मुक्तिदाता प्रभु येशू ख्रीष्टको शुभ जन्म उत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
पास्टर डेभिड दाहाल, स्थानीय दर्शन मण्डली, बालकुमारी, ललितपुर।
दर्शकवृन्द नमस्कार, जय मसीह। यो पवित्र र उत्साहले भरिपूर्ण क्रिसमसको विशेष अवसरमा क्रिसमस विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो प्रेम, विश्वास र आशाको त्यो उज्यालो किरण हो जसले सारा संसारलाई एकतामा बाँध्छ। आजको यो कार्यक्रम जीवनको यही उत्साहलाई मनाउन, रमाइलो क्षणहरू साझा गर्न र यी सुन्दर पलहरूलाई अझ विशेष बनाउन यहाँहरूको लागि तयार गरिएको हो। तसर्थ आफ्ना प्रियजनहरूसँग नजिक बस्नुहोस्, प्रेरणादायी सन्देशहरूको आनन्द लिनुहोस्। हामी क्रिसमस विशेष कार्यक्रममा रहेका छौँ। अबको क्रममा क्रिसमस बारे सहकर्मी सोजन पौडेलले गर्नुभएको कुराकानी हेर्नेछौँ।
जय मसीह।
जय मसीह।
सन्चै हुनुहुन्छ?
ठिकै छु, तपाईँ?
हजुर, म पनि सन्चै छु। अनि आजकल तपाईँ के गर्दै हुनुहुन्छ?
अहिले म चौतारी कम्युनिटी चर्चमा पास्टरीय सेवामा छु।
हजुर।
अनि सँगसँगै भक्तपुर थियोलोजिकल सेमिनारीमा एज अ प्रिन्सिपल र लेक्चररको रूपमा पढाउने काम गर्दैछु भनौँ न।
हजुर, अनि अहिले क्रिसमसको सिजन पनि लाग्यो, हजुरलाई कतिको लाग्दैछ त?
अरू सालहरूमा भन्दा चाहिँ यो साल अझ धेरै चाहिँ व्यस्त व्यस्त भइरहेको हो कि जस्तो चाहिँ महसुस भइरहेछ र विभिन्न चुनौतीहरू पनि महसुस भइरहेको छ।
हजुर। अनि हजुरको विचारमा यो क्रिसमस भनेको चाहिँ के होला त?
क्रिसमसको चाहिँ सबैजनाको आफ्नो डेफिनेसन्सहरू हुनसक्छ होइन, रिलिजियस पर्सपेक्टिभबाट, पोलिटिकल पर्सपेक्टिभबाट अनि कमर्सियल पर्सपेक्टिभबाट हुनसक्छ।
हजुर।
र तपाईँलाई अहिले जवाफ दिनु पर्दाखेरि चाहिँ म बिब्लिकल पर्सपेक्टिभबाट चाहिँ नि जवाफ दिन चाहन्छु।
हजुर।
त्यो चाहिँ लुका 2 अध्यायको 1 देखि 20 सम्म हामीले हेऱ्यौँ भने चाहिँ नि त्यहाँ तिनवटा एकदमै चाहिँ स्पष्ट कुरा छ। 1 देखि 7 सम्म हामीले हेऱ्यौँ भने चाहिँ क्रिसमस चाहिँ यो एउटा ऐतिहासिक घटना हो, जहाँ चाहिँ कैसर अगस्टसको पालामा चाहिँ कुरेनियस सिरियाका हाकिम हुँदाखेरि जनगणना लिनु भन्ने यो एउटा ऐतिहासिक रेकर्ड पनि भएको कुरालाई जोडेर हेर्दाखेरि चाहिँ त्यो समयमा चाहिँ येशू जन्मनु भएको हुँदाखेरि यो चाहिँ ऐतिहासिक घटना हो। र त्यसपछि 8 देखि या 14 सम्म हेऱ्यौँ भने चाहिँ त्यति बेला येशू ख्रिस्टको जन्मको घोषणा गर्नको लागि स्वर्गदूतहरूको उपस्थितिले चाहिँ यो घटनालाई चाहिँ अलौकिक घटना बनाएको छ।
हजुर। हजुर।
यो चाहिँ योभन्दा अगाडि यस्तो कहिले पनि भएको थिएन र यो पछि चाहिँ फेरि अर्को भएको पनि छैन।
हजुर।
अघि भनेपछि स्वर्गीय दूतहरूको सहभागितामा हुन आएको एउटै मात्र यो घटना भएको कारणले गर्दाखेरि यो चाहिँ नै अलौकिक घटना हो, जहाँ चाहिँ नि स्वर्गदूतहरूको दल देखा पर्यो र सबैले चाहिँ यसरी भने भनेछ स्तुति गर्दै, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति।
हजुर।
र तेस्रो चाहिँ क्रिसमस भनेको चाहिँ एउटा धार्मिक घटना पनि हो। अनि धार्मिक घटना भन्दाखेरि चाहिँ मैले धर्मकर्मसँग जोडेर भन्ने भन्दा पनि चाहिँ नि यो चाहिँ परमेश्वरबाट बिराना भएकाहरू चाहिँ परमेश्वरका आफ्ना बनाउनको लागि चाहिँ परमेश्वर खुद आफै मानिस रूपमा आउनुभएको दिन हो, ताकि चाहिँ नि हामीले जिउन नसकेको सिद्ध जीवन ख्रिस्ट येशूले चाहिँ जिदिनु भयो, ताकि चाहिँ हामी परमेश्वरको आफ्नो बन्न सकौँ र हामी पापको कारणले गर्दाखेरि मर्नुपर्ने ठाउँमा ख्रिस्ट येशू हाम्रो लागि मरिदिनु भयो पाप क्षमाको लागि।
हजुर। हजुर।
अनि त्यसै कारण चाहिँ परमेश्वरले हामीलाई उहाँसँग सठिक तुल्याउनको लागि चाहिँ नि आफ्ना पुत्र येशू पठाउनु भएको दिन भएको कारण चाहिँ यो एउटा चाहिँ धार्मिक घटना हो भन्न चाहन्छु।
ओके, यो क्रिसमसलाई चाहिँ पर्वको रूपमा लिन ठिक छ कि हामीले यसलाई उत्सवको रूपमा लिनलाई चाहिँ ठिक छ?
अब पर्वको रूपमा लिँदाखेरि चाहिँ नि यो चाहिँ मेरो विचारमा चाहिँ रिलिजियन भएर जान्छ।
हजुर।
तर जब हामी उत्सवको रूपमा लिएर जान्छौँ भने चाहिँ यो चाहिँ गस्पल भएर जान्छ। पर्वको रूपमा लिँदाखेरि यो नगरी नहुने, ऋण काटेरै भए पनि चाहिँ नि सपिङ गर्नै पर्ने, भोज खानै पर्ने, खुवाउनै पर्ने भएर जान्छ।
हजुर।
तर जब उत्सव भनेर हामी भन्छौँ भने त्यो चाहिँ हाम्रो हृदयबाट परमेश्वरको कामलाई चाहिँ आनन्द मनाउने कुराको रूपमा चाहिँ नै प्रकट हुँदछ। त्यसै कारण क्रिसमस भन्ने बित्तिकै चाहिँ चारवटा मुख्य शब्दहरू चाहिँ हाम्रो मुखमा झुन्डिन्छ कि यो चाहिँ प्रेमको समय हो, यो चाहिँ नि आनन्दको समय हो, यो चाहिँ नि आशाको समय हो, अनि यो चाहिँ नि शान्तिको समय हो। अनि त्यसै कारण पर्वको रूपमा मनाउनेहरूले मनाउन्, त्यसमा कुनै समस्या भएन।
हजुर।
तर साँचो रूपमा सुसमाचारीय रूपमा चाहिँ क्रिसमस मनाउने हो भने चाहिँ नि यो चाहिँ नि हृदयको उत्सव नै हो।
हजुर, तपाईँलाई लाग्छ कि लाग्दैन अहिले हामीले मनाउँदै गरेको क्रिसमस चाहिँ यो बाइबलले छ कि छैन त?
यो अबाइबलीय भन्नको लागि चाहिँ म चाहिँ कुनै आधार देख्दिनँ सर।
हजुर।
अनि त्यसै कारण मेरो लागि क्रिसमस एउटा चाहिँ छुट्टै सेन्टिमेन्ट बोकेको एउटा समय हो। अनि क्रिसमसले मलाई तन मन हृदयमा आत्मामा चाहिँ नि लाइफको मिनिङ, उद्देश्य फेरि एकचोटि चाहिँ नि मनन गर्ने, चिन्तन मनन गर्ने समय पनि हो भनेर जस्तो चाहिँ लाग्छ मलाई। वास्तवमा चाहिँ यो क्रिसमसको इभन यो सिजनले, यो लाइट्सहरूले होइन, यी सबै कुराहरूले चाहिँ नि येशू चाहिँ नि साँच्चै नै संसारको ज्योति बनिकन आउनुभएको छ।
हजुर।
अनि येशू चाहिँ नि अँध्यारो जगतमा चाहिँ नि उज्यालो दिन आउनुभएको छ, अशान्ति हृदयमा चाहिँ शान्ति दिन आउनुभएको छ। त्यसकारण चाहिँ नि क्रिसमस चाहिँ मनाउनु उचित नै छ भनेर चाहिँ म भन्न चाहन्छु, मनाउनु पर्छ भन्छु म चाहिँ।
ओके, यो क्रिसमस मनाइराख्ने बेलामा चाहिँ क्रिस्चियनले मात्र होइन, क्रिस्टलाई नचिन्ने व्यक्तिहरूले पनि मनाएर आइराख्नु भएको छ। यो चाहिँ उहाँहरूले मनाउँदा ठिक हो कि होइन त?
पक्कै पनि हो, किनभने चाहिँ नि ख्रिस्ट येशू चाहिँ नि सबै जातिका मानिसहरूका निम्ति हो। अनि ख्रिस्ट चाहिँ नि परमेश्वरले क्रिस्चियनहरूको लागि भनेर दिएको होइन नि।
हजुर।
परमेश्वरले त ख्रिस्टलाई त सारा जातिका मानिसहरूको निम्ति दिनुभएको हो।
अहिले हामी हेर्छौँ भने संसारमा चाहिँ यो कमर्सियलली अब क्रिसमसमा चाहिँ क्रिसमस ट्रीहरू अनि सेन्टाको ड्रेसहरूलाई चाहिँ अलिक बढी प्राथमिकता दिएर अनि क्रिस्टको जुन स्पिरिचुअल कुराहरूलाई चाहिँ अलिक पछाडि राखेर मानिसहरूले क्रिसमस मनाइराखेको छ। यसमा चाहिँ के छ तपाईँको विचार चाहिँ?
यो कुरा चाहिँ जुनसुकै समुदायमा, धार्मिक समुदाय होस्, राजनैतिक समुदाय होस्, या त चाहिँ जुनसुकै क्षेत्रमा पनि यस्तो कुराहरू त हुन्छै हुन्छ होइन। के भन्छ नि, यो बकुलाको बिचमा कौवा, कौवाको बिचमा बकुला खालको चाहिँ नि कन्सेप्टहरू पस्छै पस्छ। संस्कृतिलाई चाहिँ नि विकृतिमा चाहिँ नि परिवर्तन गर्नको लागि चाहिँ जो मानिस सुसमाचारले भरिएको हुँदैन उनीहरूको लागि चाहिँ संस्कृति चाहिँ नि एउटा फाइदा उठाउने एउटा माध्यम बन्दछ। अनि त्यो संस्कृतिलाई चाहिँ नि विकृत तुल्याउने भनेको चाहिँ नि फेरि यो विशेष गरिकन चाहिँ आर्थिक पाटो नै पर्छ जस्तो लाग्छ। अनि त्यसै कारण यो क्रिसमसलाई लिएर चाहिँ जे जति पनि व्यवसायीकरणहरू हुँदछ भने चाहिँ त्यो चाहिँ नि एउटा मानिसहरूले जेनरल्ली चाहिँ नि बाइबलको ख्रिस्टलाई नचिनिकन मनाइराखेको जस्तो लाग्छ मलाई चाहिँ। विशेष गरी
ओके, तपाईँलाई लाग्दैन कि आजकलको क्रिसमस चाहिँ यो उत्सवभन्दा पनि पर्वको रूपमा अलिक बढी मनाउँदै जानुभएको ट्रेडिसन नै हो भनेर मनाउँदै गइरहेको हो कि?
दुःखपूर्ण प्रकारले भन्नुपर्दाखेरि चाहिँ म तपाईँको कुरामा ऐजन ऐजन नै भन्न चाहन्छु। तर यहीँ नै चाहिँ मेरो विचारमा चाहिँ हामी ख्रिस्टलाई प्रेम गर्ने अनि सुसमाचारलाई प्रेम गर्ने मानिसहरूले चाहिँ क्रिसमसलाई यदि चाहिँ नि ख्रिस्ट केन्द्रित अनि सुसमाचार केन्द्रित अनि परमेश्वरको महिमा र अनि उहाँलाई प्रेम गर्नेहरूमा चाहिँ शान्तिले भरिएको एउटा चाहिँ उत्सवको रूपमा हामीले मनायौँ र अरूलाई पनि चाहिँ त्यही प्रकारले चाहिँ नि छलफल कुराकानीहरू अनि सिकाउँदै गयौँ भने पक्कै पनि यो चेन्ज हुन्छ भन्ने चाहिँ विश्वास राख्छु म।
ओके, त्यो सँगसँगै कुरा गर्दाखेरि मैले अहिले हेऱ्यो भने चाहिँ संसारमा हेऱ्यो भने क्रिसमस भनेपछि चाहिँ सेन्टा, क्रिसमस ट्री भनेर अलिक बढी त्यसलाई चाहिँ परमेश्वरलाई भन्दा पनि बढी त्यसलाई मूल्यवान ठानेर चाहिँ मान्छेले क्रिसमस भनेको चाहिँ एउटा सेन्टा हो, क्रिसमस ट्री हो भनेर अलि धेरै प्राथमिकता दिनुभएको छ। अनि यसमा चाहिँ यसले गर्दाखेरि चाहिँ हाम्रो विश्वासलाई अलिक कम बनाएको हो कि?
सेन्टा क्लसको कन्सेप्ट आफैमा नराम्रो चाहिँ होइन, किन भन्दाखेरि चाहिँ सेन्ट निकोलस भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो जो चाहिँ नि ख्रिस्टको प्रेम चाहिँ समाजमा चाहिँ पिछडिएका वर्गहरूलाई चाहिँ केही आशिषहरू बाँड्नको निम्ति आफ्नो सबै चाहिँ श्री सम्पत्ति प्रयोग गरेर भनौँ न मानिसहरूलाई चाहिँ ऋणबाट मुक्त गर्न, दासत्वबाट मुक्त गर्नको लागि चाहिँ एउटा उल्लेखनीय काम गरेको मान्छे हो भनेर चाहिँ एउटा किंवदन्ती त्यस्तो कथा छ।
हजुर हजुर
अनि त्यहाँबाट चाहिँ सेन्ट निकोलस आएको हो।
हजुर
अनि त्यसैलाई नै सेन्टा क्लस, सेन्टा क्लस हुँदै गएको हो।
हजुर।
यदि हामीले चाहिँ यो क्रिसमसमा चाहिँ हामीले क्रिसमसको यो कन्टेन्ट अथवा चाहिँ क्रिसमस को सेन्टा क्लस, क्रिसमस ट्री आदि इत्यादि भन्दा पनि चाहिँ ख्रिस्टलाई नै फोकस गऱ्यौँ भने चाहिँ अझ अर्थपूर्ण हुन्छ जस्तो लाग्छ सर मलाई चाहिँ।
ओके, यो कुरा गर्दै गर्दाखेरि आजकलको क्रिसमस चाहिँ अलि महँगो हुँदै गएको छ। यो क्रिसमसको समयमा चाहिँ वर्ल्ड वाइड नै धेरै नै खर्च हुने गर्छ कि यसले गर्दा चाहिँ वर्ल्डको इकोनोमीलाई पनि अलिकति प्रभाव पारेको हो कि क्रिसमसले?
अब हामी चाहिँ कुनै पनि इकोनोमिस्ट परेनौँ होइन, र अलिकति चाहिँ बिबिएस ब्याकग्राउन्डबाट भएको कारणले गर्दाखेरि भन्नै पर्दाखेरि चाहिँ नि festivals are one of the के भन्छ त्यो शब्द ठ्याक्क चाहिँ आएन।
हजुर
यदि चाहिँ फेस्टिभल्सहरू नहुँदो हो त इकोनोमी पनि स्लो डाउन हुन्छ।
हजुर
अनि फेस्टिभल्सहरूको कारणले गर्दाखेरि जुनै पनि गाउँठाउँ समाजमा चाहिँ नि इकोनोमी बुस्ट हुन्छै हुन्छ।
हजुर
र पनि फेरि पनि चाहिँ नि म यो पक्षलाई भन्दा पनि चाहिँ
हजुर
ग्लोबल इकोनोमी बुस्ट हुने नहुने कुरामा भन्दा पनि चाहिँ नि हामीलाई चाहिँ एटर्नल पर्सपेक्टिभ चाहिँ नि आवश्यक छ जस्तो लाग्छ।
हजुर।
अनि यो इकोनोमी प्रस्पेरिटीको कुराहरू भन्दा पनि चाहिँ मानिसको चाहिँ नि ध्यान चाहिँ विशेष गरिकन आफ्नो सृष्टिकर्तासँग मिलापमा आउने कुरामा चाहिँ नि अझ बढ्ता जोड दिनुपर्छ जस्तो चाहिँ लाग्छ सर। त्यसमा चाहिँ नि अझ साँचो भन्नुपर्दाखेरि एटर्नल प्रस्पेरिटी चाहिँ त्यसमा छ नि।
ओके, यो सँगसँगै हामी हेर्छौँ भने हाम्रो नेपाल जस्तो देशमा चाहिँ यो क्रिसमसले चाहिँ क्रिसमसको सिजनमा चाहिँ वेस्टर्न कल्चरले चाहिँ अलिक इन्फ्लुएन्स गरेको छ कि अब यो क्रिसमसको समय चाहिँ बाहिर अब हामी हेर्छौँ भने बाहिरको कुराहरूलाई चाहिँ चाँडै नै एडप्ट गरेको देखिन्छ नि त। अनि यसमा चाहिँ तपाईँको केही कुरा छ कि?
राम्रो कुराले जोसुकैलाई पनि एट्र्याक्ट गर्छै गर्छ, अनि मिठो कुरा सबैलाई मनपर्छै मनपर्छ।
हजुर
जस्तो तपाईँले पनि फोन बोक्नु भएको छ, मैले पनि फोन बोकेका छौँ होइन, तपाईँले पनि लुगा लाउनु भएको छ, मैले पनि लुगा लगाएको छौँ।
हजुर
कतिले चाहिँ नि आफूले चाहेको लुगाहरू, यसलाई अर्को तरिकाले भन्नुपर्दाखेरि राम्रो कुराले सबैलाई एट्र्याक्ट गर्छ होइन।
हजुर
क्रिस्चियनिटी चाहिँ नि नेपालमा भन्दा वेस्टमा चाहिँ पहिल्यै आयो, अनि त्यहाँ चाहिँ नि परिमार्जन हुँदै हुँदै अनि त्यो चाहिँ बिस्तारै चाहिँ परम्परा कल्चरमा डेभलप भयो।
हजुर
र नेपालमा चाहिँ नि त्यही सुसमाचार पसिसकेपछि जुन व्यक्तिहरूले चाहिँ सुसमाचार ल्याए उहाँहरूले जसरी सिकायो हामीले त्यसरी मान्दै आयौँ। र अहिले चाहिँ टेक्नोलोजी इन्टरनेटको कारणले गर्दाखेरि पनि चाहिँ विशेष गरिकन युथहरूलाई चाहिँ त्यो झिलिमिली अनि त्यो एउटा कन्टेम्पोरेरी टाइपको चाहिँ स्टाइलमा गर्नको लागि आकर्षित हुनु स्वाभाविकै हो जस्तो लाग्छ।
हजुर। हजुर।
अनि त्यो भन्दै गर्दाखेरि पनि चाहिँ हामीले चाहिँ के चाहिँ बिर्सनु हुँदैन भन्दाखेरि चाहिँ Christ will always be in the culture, तर सँगसँगै चाहिँ Christ is always above any culture. त्यो चाहिँ हामीले बिर्सनु हुँदैन जस्तो लाग्छ।
ओके, यो क्रिसमस सिजन लाग्यो भन्ने बित्तिकै चाहिँ हामी हेर्छौँ भने चाहिँ क्रिस्चियनहरूलाई भन्दा पनि पहिला चाहिँ यो व्यापारीहरूलाई चाहिँ क्रिसमस लागेको हुन्छ कि। अब क्रिसमसको कुराहरू अब मैले भनिहालेँ तपाईँलाई, लाइटहरूदेखि लिएर क्रिसमस ट्रीहरू चाहिँ क्रिस्चियनहरूलाई भन्दा अगाडि लागेको हुन्छ। यो चाहिँ व्यापारिक हिसाबले चाहिँ राम्रो हो कि यसले चाहिँ व्यापारिक हिसाब सँगसँगै यसले चाहिँ हाम्रो क्रिस्चियन फेथमाथि पनि अलिकति प्रश्न उठाउने काम गर्छ, यसलाई चाहिँ के भन्नुहुन्छ?
यसलाई चाहिँ म एकदमै सामान्य रूपमा लिन्छु। किन भन्दाखेरि चाहिँ जब बराब्बास र येशू ख्रिस्ट दुईजना मध्ये चाहिँ नि कसलाई छोड्ने भनेर भन्दाखेरि चाहिँ नि सबैजनाले चाहिँ बराबास बराबास गरेर गर्न थाल्यो।
हजुर।
यो मैले प्रसङ्ग जोड्नुको कारण के त भन्दाखेरि चाहिँ जब ख्रिस्टको आगमन हुन्छ भने र जब ख्रिस्टको आगमन भयो त्यहाँ बराबास जस्तो अपराधीले त केही न केही फाइदा पायो हैन भने क्रिसमसमा ख्रिस्टको उमङ्ग आएको कारण के नन क्रिस्चियनहरूले चाहिँ नि केही फाइदा नपाउनु त?
हजुर।
अनि मलाई जहाँसम्म लाग्छ तपाईँ हामी जोसुकै होस् ख्रिस्टमा आउनु अगाडि ख्रिस्टमा हामीले पाउने केही न केही फाइदा देखेर नै चाहिँ हामी ख्रिस्टतिर मोहित भएका हौँ।
हजुर।
अनि एउटा मेरो लागि चाहिँ नि एउटा फाइदा भनेको चाहिँ नि मेरो हृदयको पापहरू सबै चाहिँ नि धोइँदो रहेछ र म चाहिँ स्वतन्त्र महसुस गर्न सक्दो रहेछु र म चाहिँ नि जीवनमा स्वर्गमा चाहिँ मेरो कोही हुनुहुन्छ र परमेश्वरको म चाहिँ एउटा छोरा बन्न पाएको छु भने म अब विगतको सबै पापहरू मेरो क्षमा भएका छन्।
हजुर।
वर्तमानमा परमेश्वरले चाहिँ मलाई अहिलेको पापहरूसँग लड्न शक्ति दिनुहुन्छ र भविष्यमा चाहिँ म उहाँसँग रहन पाउने चाहिँ नि असीम आशा, त्यो फाइदा म देख्छु नि त।
हजुर। हजुर।
अनि त्यो फाइदा देख्ने भएकोले चाहिँ नि म येशूमा पछ्याउने हो। अनि अब दुर्भाग्य कुरा चाहिँ कतिले चाहिँ नि खालि यो सूर्यमुनिका कुराको मात्र फाइदा खोजेर गर्छन् हैन, अनि कतिले चाहिँ सूर्यमाथिका फाइदालाई हेरेर चाहिँ येशूलाई पछ्याउँछन् र क्रिसमस त्यही अनुसारले मनाउँदै जान्छन् जस्तो लाग्छ सर।
हजुर। ओके, तपाईँलाई चाहिँ के लाग्छ हामीले यो क्रिसमस चाहिँ हाम्रो नेपाली परम्पराहरू नै, ट्रेडिसनहरू नै, अब कस्टम्सहरू त्यसरी नै मनाउँदाखेरि चाहिँ कस्तो राम्रो हुन्छ होला?
यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ वेस्टर्न स्टाइलले मान्नेहरूले चाहिँ नि इस्टर्न स्टाइलले मान्नेहरूलाई तुच्छ नठान्नुहोस् हैन, अनि इस्टर्न स्टाइलमा मान्नेहरूले चाहिँ नि वेस्टर्न स्टाइलमा मान्नेहरूलाई तुच्छ नठान्नुहोस्।
हजुर।
किनभने चाहिँ नि विभिन्न वर्गका मानिसहरू, विभिन्न पृष्ठभूमिका मानिसहरू, विभिन्न परिवेशका मानिसहरू हैन, विभिन्न तरिकाले चाहिँ ख्रिस्टसँग चाहिँ आफूले आफूलाई कनेक्ट गरेको हुँदछ।
हजुर।
अनि त्यसै कारण मैले तपाईँलाई दौरा सुरुवाल लाउनुपर्छ, नत्र भने चाहिँ नि तपाईँ नेपाली क्रिस्चियन होइन भन्न थाल्यो र तपाईँले चाहिँ फेरि मलाई चाहिँ अब कोट प्यान्ट नै लाउनुपर्छ, नत्र भने तपाईँ क्रिस्चियन होइन भन्न थाल्नुभयो भने त्यो आफैमा फेरि एउटा चाहिँ विवादको विषय भएर जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, यो क्रिसमस सँगसँगै हामीले क्यारोल पनि भनेर मनाउँदै आउँछौँ, क्यारोल सिङ्गिङ गर्दै आउँछौँ। यो क्यारोल भन्नाले चाहिँ के बुझिन्छ त?
Carol, it's a wonderful time होइन, it's a wonderful time to sing, to dance होइन, अनि टु प्रोक्लेम the gospel.
हजुर।
अनि परमेश्वरले चाहिँ नि मेरो जीवनमा के गर्नुभएको छ, एज अ कम्युनिटी हाम्रो जीवनमा चाहिँ के गर्नुभएको छ, यो चाहिँ घोषणा गर्ने एकदमै फ्रीसँग चाहिँ नि गीतद्वारा हुन्छ कि अथवा चाहिँ प्रचारद्वारा हुन्छ कि, त्यो चाहिँ भनौँ न हामीले निम्त्याएका मानिसहरूलाई चाहिँ स्वतन्त्र भएर घोषणा गर्ने समय जस्तो लाग्छ। अनि विशेष गरिकन चाहिँ क्यारोल भन्ने बित्तिकै नै चाहिँ यो आगोका वरिपरि बसेर चाहिँ नि ख्रिस्टको महिमा गान गाउने समयको रूपमा चाहिँ अझ मलाई सोच्नु चाहिँ मन लाग्छ सर।
ओके, यो क्यारोल सँगसँगै मनाउँदै गर्दाखेरि हामी नेपालमा भएको कारणले चाहिँ नेपालमा चाहिँ देउसी भैलो मनाउने चलन धेरै छ। अनि यो चाहिँ क्रिस्चियनहरूको देउसी भैलो भनेर पनि क्रिस्चियन नचिन्ने व्यक्तिहरूले हेर्नुहुन्छ, किनभने त्यहाँ पनि नाचगान गर्ने हुन्छ, भेटीहरू उठाउने हुन्छ। अनि त्यसको रूपमा चाहिँ यो चाहिँ कसरी फरक छ त देउसी भैलोभन्दा?
एकदमै ब्युटिफुल क्वेसन। अनि ब्युटिफुल यो कारणले कि यो प्रश्न चाहिँ म आफै पनि चाहिँ समय समयमा सोच्ने गरेको प्रश्न हो।
हजुर।
अनि पर्सनली भन्नुपर्दाखेरि चाहिँ पहिला पहिला म पनि देउसी भैलो जान्थेँ राति 11-12 बजीसम्म, होइन?
हजुर। हजुर।
जति धेरै पैसा कलेक्सन भयो त्यति नै चाहिँ नि केटाहरू सबैलाई चाहिँ बराबरी रूपमा धेरै धेरै बाँड्न पाइन्छ भनेर चाहिँ नि एकदमै पर्सनल गेनको लागि चाहिँ नि त्यति बेला देउसी भैलो खेल्ने गर्थेँ।
हजुर।
तर क्यारोलमा चाहिँ नि यो भेटी दिने चलन चाहिँ के को लागि त भन्दाखेरि चाहिँ क्यारोलमा चाहिँ नि यहाँ त्यो क्यारोलको भेटी चाहिँ मान्छेलाई बाँडिँदैन, तर त्यो भेटी चाहिँ नि त्यो क्यारोलमा जे जति पनि ट्रान्सपोर्टेसन खर्च हुन्छ, टेक्निकल खर्चहरू हुन्छ, होइन?
हजुर।
अनि त्यहाँ हार्डवर्क गरिराखेको टिम मेम्बरहरू हुन्छ, अनि उहाँहरूलाई खाजा खुवाउनु पर्ला अथवा चाहिँ नि त्यहाँ इन्स्ट्रुमेन्ट्सहरू किन्नु पर्ला, अनि अन्तिममा चाहिँ नि ती रकमहरू चाहिँ नि सुसमाचारको कामको लागि चाहिँ नि प्रयोग हुन्छ।
हजुर।
अनि त्यो चाहिँ नि इन्डिभिजुअल्ली चाहिँ नि बाँडफाँड हुने पैसा होइन। अनि यो तरिकामा चाहिँ हेर्दाखेरि देउसी भैलो र क्रिसमसको क्यारोल चाहिँ नि फरक छ जस्तो लाग्छ इन टर्म्स अफ यो, होइन?
हजुर। हजुर। यो सँगसँगै गर्दाखेरि तपाईँले, म थोरै तपाईँको पछि ब्याकग्राउन्डतिर लान लागेँ, तपाईँले सुरुमा क्रिसमस चाहिँ कसरी बुझ्नुभयो, कसरी सुन्नुभयो, मनाउनु भयो कि नै तपाईँको बाल्यकाल अवस्थामा?
स्योर। तपाईँले मलाई एकदमै, म झन्डै झन्डै चाहिँ 13-14 वर्ष छँदाखेरिको बेलातिर लग्नुभयो। त्यो बेलामा चाहिँ म अझै पनि चाहिँ चर्च भनेको देखेकै थिएन मैले।
हजुर।
त्यति बेला चाहिँ माथि कौसीमा त एन्टिना राख्नुपर्ने हुन्थ्यो नि, होइन?
हजुर।
अनि नेपालको एनटिभीमा चाहिँ नि क्रिसमस मुभी चाहिँ आएको थियो क्या। अनि सबैजना मेरी क्रिसमस मेरी क्रिसमस भनिराखेको टाइममा चाहिँ नि ओहो क्रिसमसको चाहिँ नि मुभी आउने भयो भनेर त्यो टिभी अगाडि चाहिँ नि बसेँ। तर त्यो कौसीमा राख्ने एन्टिना र टिभीको कनेक्सन थाहा छ नि तपाईँलाई, एन्टिना ठ्याक्क मिलेन भने चाहिँ झिर्र आउने।
हजुर। झेर आइहाल्छ। हजुर।
अनि त्यो एन्टिना मिलाउँदा मिलाउँदै मिलाउँदा मिलाउँदै मिलाउँदा मिलाउँदै मिलाउँदा मिलाउँदै नै चाहिँ नि फिल्म पनि सिद्धियो। साह्रै न्यास्रो भएको मलाई। तर किन न्यास्रो भएँ म भनेर त्यति बेला मैले बुझेको थिएन कि। तर एज अ चाइल्ड यो क्रिसमसको मुभी हेर्न पाएन, एकछिन दुःख त लाग्यो, तर लाइफ केप्ट गोइङ। तर म चाहिँ सुरुमा मैले प्रभु पाएको चाहिँ नि कोइनोनिया भक्तपुरमा।
हजुर।
अनि त्यहाँ पहिलोचोटि क्रिसमस मनाउँदाखेरि चाहिँ नि हाम्रो त्यहाँ जाउलाखेलमा हुने गर्थ्यो, बृहत् चाहिँ नि, होइन? अनि त्यहाँ भोलिन्टियरहरू को पनि माग गरिएको हुन्थ्यो। अनि बिहान 5 बजे उठेर, होइन, केही पनि नखाइकन त्यहाँ चाहिँ नि 6, 6:30मा पुग्ने, अनि त्यो पुरा कुर्सी सुर्सी चाहिँ भिजेको हुन्छ, त्यसलाई पुसपास पार्ने, अनि भोलिन्टियरिङ गर्ने, एकदमै छुट्टै उत्साह र उमङ्ग क्या।
हजुर।
अनि मेरो त्यति बेला बच्चा बेलाको त्यो जुन एउटा न्यास्रोपनाको ब्याज पनि चाहिँ नि पाएको जस्तो भयो भनौँ न।
हजुर। हजुर।
जस त्यो प्रकारले चाहिँ नि एउटा उत्साहका साथ एकदमै उत्साहित भएर चाहिँ नि मनाएको पलहरू चाहिँ याद छ मलाई।
तपाईँलाई लाग्दैन कि तपाईँले पहिला मनाउँदै गरेको क्रिसमस र अहिले मनाउँदै गरेको क्रिसमसमा रमाइलोको कुराले हेर्दाखेरि अनि केही कुराहरू चाहिँ चेन्ज भएको छ कि के छ?
डेफिनेटली छ। त्यति बेला चाहिँ I was still learning, होइन, I was still observing.
हजुर।
र अहिले पनि म सिक्दै नै छु। तर त्यति बेला चाहिँ नि मेरो लागि क्रिसमस भनेको चाहिँ चर्चले जे जे बोल्यो, जे जे भन्यो, अनि जहाँ जहाँ लग्यो त्यही नै क्रिसमस हो, होइन? तर अहिले चाहिँ नि मेरो लागि क्रिसमस चाहिँ नि यो चाहिँ नि सुसमाचारमा चाहिँ नि मनन गर्ने चाहिँ एउटा गम्भीर समय हो।
हजुर।
किन आउनु पर्यो परमेश्वर चाहिँ नि कमारा बनेर यो संसारमा म जस्तो नालायकलाई चाहिँ बचाउन? अनि किन उहाँले चाहिँ नि 33.5 वर्ष चाहिँ नि आफै आफ्नै भनौँ न आफैले सृष्टि गरेका मानिसहरूबाट चाहिँ थुकाई कुटाई हेपाई सहनुभयो। अनि किन किन किनले चाहिँ नि मलाई झनै चाहिँ यो क्रिसमस एकदमै चाहिँ नि अर्थपूर्ण र एकदमै के भन्छ सेन्टिमेन्टल बनाइदिन्छ भनौँ न। र सँगसँगै चाहिँ अहिले चाहिँ मलाई साँच्चै नै भन्नुपर्दाखेरि यो क्रिसमस जति जति नजिक आइराखेको छ म झन् झन् नर्भस भइरहेको छु क्या। हुन त क्रिसमस डेमा चाहिँ नि कार्यक्रम हुन्छ, सकिहाल्छ होइन, तर त्यो नआएसम्म चाहिँ नि के गर्ने होला, को कोलाई बोलाउने होला, कसरी तयारी गर्ने होला, कसले बजाउने होला, अनि भनौँ न यो कसरी चाहिँ नि प्रभुलाई मनपर्दो तरिकाले चाहिँ नि क्रिसमस मनाउने होला, त्यस्तो खालको नर्भसनेस पनि साइड साइडमा चाहिँ नि आइराखेको छ।
हजुर। हजुर हुन्छ, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। यो वर्षको क्रिसमस चाहिँ तपाईँले कसरी मनाउँदै हुनुहुन्छ?
अहिले हाम्रो चौतारी कम्युनिटी चर्च को चाहिँ नयाँ भवन बनेको छ। अनि
हजुर।
त्यो नयाँ भवनमा चाहिँ नि नयाँ तरिकाको डेकोरेसन्सहरू अनि आफन्तजनहरू, पाहुनाजनहरू अनि र सँगसँगै चाहिँ त्यहाँ वरपर भएका चाहिँ व्यक्तिहरूलाई पनि निम्त्याउने अनि पक्कै पनि नाचगानहरू भइहाल्छ। र सँगसँगै चाहिँ नि हाम्रो आँगनैमा ठुलो चोक पनि छ, अनि त्यही नै चाहिँ सानोतिनो भोज गर्ने, यस्तै त हो नि होइन र?
हजुर। हजुर।
हामी सबैले जसरी गर्दै आएका छौँ त्यस्तै नै भन्नु पऱ्यो।
ओके, अन्त्यमा चाहिँ हाम्रो कार्यक्रम हेरेर बस्नुभएको दर्शकहरूलाई यो वर्षको शुभकामना, देश विदेशमा हुनुभएको दर्शकवृन्दहरूलाई, नेपाली भाषी समुदायहरूलाई कसरी तपाईँले यो वर्षको क्रिसमसको शुभकामना दिन चाहनुहुन्छ?
सर्वप्रथम आज मलाई यसरी निम्त्याउनु भयो र आफ्नो मनको कुराहरू केही राख्ने मौका दिनुभयो, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हजुर।
र शुभकामना को सवालमा चाहिँ नि समस्त नेपाली दाजुभाइहरू जो जतिजना पनि यो कार्यक्रम हेर्दै हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई परमेश्वरको तर्फबाट आशा, आनन्द, प्रेम र शान्ति सदा सर्वदा तपाईँहरूको घर परिवारमा, वैवाहिक जीवनमा, तपाईँहरूको प्यारेन्टिङमा र तपाईँहरूको काम कमाइमा परमेश्वरबाटको प्रशस्त आशिष रहेको होस् भन्न चाहन्छु। र सँगसँगै सम्पूर्ण क्रिस्चियन अग्रजहरूमा अनि मेरा इष्टमित्रहरूमा, मेरा परिवारजन र सँगसँगै चाहिँ मण्डलीका सबै विश्वासीजनमा पनि चाहिँ बडा दिन क्रिसमस 2024 र नव वर्ष 2025 को अग्रिम हार्दिक शुभकामना भन्न चाहन्छु।
अन्त्यमा हजुरलाई पनि मेरी क्रिसमस। धन्यवाद हाम्रो प्रोग्राममा आउनुभएका लागि।
Thank you very much.
हजुर हुन्छ, धन्यवाद। जय मसीह।
जय मसीह, जय मसीह।
क्रिसमसले हामीलाई सिकाउँछ स्नेह बाँड्ने, क्षमा गर्न सिक्ने र आशा जीवित राख्ने। हाम्रो कामना छ प्रेम, शान्ति र समृद्धिको यो उज्यालो तपाईको जीवनमा सधैँभरि छाइरहोस्। आदरणीय दर्शकवृन्द, अब भने क्रिसमस विशेष कार्यक्रमको अन्त्यमा छौँ। आजको लागि यो क्रिसमस विशेष कार्यक्रमको यात्रा यही अन्त्य हुन्छ। यो साँझ तपाईहरूसँग बिताउन पाउँदा हामी अत्यन्तै खुसी छौँ। हामी फेरि तपाईहरूसँग भेट्ने आशा गर्दै आजको लागि बिदा माग्छौँ। मेरी क्रिसमस, जय मसीह।